दर्शकवृन्द, आज ज्येष्ठ 1 गते शुक्रबारबाट दुईवटा नयाँ नेपाली कथानक चलचित्रहरू एक मुट्ठी बादल र लाइफ ड्यामेज प्रदर्शनमा आएका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ दुवै फिल्मको आज पहिलो दिनको shows count, advance booking, occupancy र early estimate, box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र एक मुट्ठी बादलको। सहारा शर्माको लेखन एवं निर्देशनमा तयार भएको यस फिल्मको शीर्ष भूमिकामा हामीले आँचल शर्मा, निशा शर्मा, उषा रजक, त्यसै गरी सहयोग अधिकारी शेखर चापागाई लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। गौथली एन्टरटेनमेन्ट र माना प्रोडक्सनको ब्यानरमा निर्माण भएको फिल्मले आज पहिलो दिन नेपालभरि 55वटा सो प्राप्त गरेको छ। यो फिल्मलाई नेपालभरि आरआर फिल्म्सले वितरणमा ल्याएको हो। हुन त यो फिल्मको प्रचार सामग्रीहरूले त्यतिको ठुलो हाइप बटुलेको थिएन, तर दुई दुई पटक फिल्मको प्रिमियर गरिएको थियो। चलचित्रले प्रिमियरमा भने राम्रै प्रतिक्रिया प्राप्त गरेको थियो। अब हुन त प्रिमियरमा त जुन फिल्मले पनि राम्रो प्रतिक्रिया प्राप्त गर्छ, तर हलमा भने पानी पनि भन्न पाउँदैन। यो फिल्मको पनि खासै प्रमोसन गरिएको थिएन भने फिल्मको टिजर, ट्रेलर तथा गीत सङ्गीतले पनि खासै हाइप क्रिएट गरेको थिएन। त्यसै कारणले फिल्मले कम सोमा प्रदर्शन प्राप्त गरेको छ भने फिल्मले बक्स अफिसमा पनि निकै नै दयनीय अकुपेन्सी लिइरहेको छ। बिहानीको सोमा पनि दिउँसो र इभिनिङ सोको बुकिङ पनि खासै केही देखिएको छैन। यो फिल्मले दिनभरिमा 12 बजे भन्दा अगाडि बढीमा बढी 3 देखि 5% को अकुपेन्सी लिन सक्छ र दिउँसो 5 देखि 8 र इभिनिङ र नाइट सोमा बढीमा 10% हाराहारीको ओभरअल अकुपेन्सी लिन सक्छ। अब क्युएफएक्स छायाको एउटा हल भने हाउसफुल हुने तर्खरमा छ। अब निर्माताले टिकट आफै किनेर आफ्ना परिवार, फ्यामिली तथा रिलेटिभ्सहरूलाई फिल्म देखाएको हो अथवा आफ्ना नजिकका मान्छेहरूलाई लागि बुकिङ गरेको हो, त्यो भने हेर्न बाँकी नै छ। किनभने त्यो बुकिङ जस्तो दर्शकले गरेको किसिमको बुकिङ भने भइरहेको छैन। त्यसै कारणले यो फिल्मले त्यही बुकिङबाट यो फिल्मले माथि कमाइमा उकासिन सक्छ र आज बढीमा बढी 1 देखि 1.5 लाख हाराहारीको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र लाइफ ड्यामेजको। निमेश श्रेष्ठको निर्देशनमा निमेश श्रेष्ठ, ईशा थापा र अभिषेक खरेलको लेखन रहेको फिल्ममा सुरक्षा पन्त, निमेश श्रेष्ठ, ईशा थापा, अमोघ अर्याल, सम्झना महर्जन लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, फन रिभोल्युसन इन्टरटेनमेन्ट प्रालीको ब्यानरमा निर्माण भएको यो फिल्म पनि खासै हाइप थिएन। यतिसम्म कि फिल्मको ट्रेलर पनि सार्वजनिक भएन, टिजर मात्र र गीत सङ्गीत मात्र सार्वजनिक भयो। त्यो पनि चलचित्रको प्रचार सामग्रीमा पनि त्यतिको भ्युज गएको छैन। कतिपय दर्शकहरूलाई यी दुवै फिल्म आएको र गएको पत्तै नहुने देखिन्छ। दर्शक महानुभावहरू, यो फिल्मले आज नेपालभरि 47 सोका साथ बटरफ्लाई फिल्म्सले प्रदर्शनमा ल्याएको छ। यो चलचित्रले पनि बक्स अफिसमा मर्निङ डे र इभिनिङ नाइट सोमा एक मुठी बादलकै हालत जस्तै कमाइ गर्ने देखिन्छ, किनभने अकुपेन्सी नै त्यस्तै छ। मर्निङको सोमा यो फिल्मले 3 देखि 5, दिउँसो 5 देखि 8 र इभिनिङ र नाइट सोमा बढीमा बढी 8 देखि 10% को अकुपेन्सी लिने देखिन्छ। उता फिल्म एक मुठी बादलको भने एउटा हल फास्ट फिलिङ थियो भने यो फिल्मको त त्यो पनि छैन। त्यसै कारणले यो फिल्मले म्याक्सिमम आज 1 लाख हाराहारीको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस्त यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।